Hello everyone, good morning, welcome back to my new video. अनि आज चाहिँ साथीहरू हामी छोरा छोरी भाइ दाजु सबैजना दाउरा बोक्नुवालामा छौँ, जङ्गलतिर जाँदैछौँ। अनि अहिले नै चाहिँ अरूहरू चाहिँ आउनुभएको छैन, छोरा भदैनी म अनि एकजना भाइ, हामी चाहिँ चारजना भएर बोक्नु थालेको छौँ। अब दिउँसो चाहिँ कतिजना भइन्छ थाहा छैन। अनि हामी चाहिँ घर हामी बसेकोदेखि यता वारिपट्टि जङ्गलदेखि बोक्नुपर्ने हुन्छ। बाटो चाहिँ हाम्रो यस्तो छ। मेरो छोरा चाहिँ अगाडि अगाडि जाँदैछ अनि भदैनी चाहिँ यतै। स्कुल जानु ठिक रहेछ कि दाउरा बोक्नु ठिक रहेछ भन त? के ले यस्तो छ छोराछोरीहरू, दाउरा बोक्नै ठिक भयो अरे उसलाई। यस्तो छ पारा, यस्तो छ नि के गर्नु। मेरो छोरा चाहिँ पर पुग्दैछ, सास बढेर होइरहन्छ। दाउरा चाहिँ यस्तो छ हाम्रो, देख्न सक्नुहुन्छ गाइज। दाउरा लडिएला है हजुर, यस्तो छ। अझै उता ढाल्ने बाँकी छ, यो ढाल्नु त्यहाँ पनि ढाल्नु बाँकी छ। हाम्रो दाउरा चाहिँ यस्तो छ गाइजहरू। कति दिन सकिने हो यी, काट्नै बाँकी, काटेको बोक्नै बाँकी। मैले अघि चाहिँ यो लानु खोजेको थिएँ तर सकिनँ, यो अर्कै लगेर गएँ। यता नआऊ,
उनीहरू
स्वागत छ कान्छालाई, खोटाङ्गे राईलाई, खोटाङ्गे राईलाई स्वागत छ।
अब एकैखेपमा नाना चाहिँ गलेर उही उही गर्नु थाल्नुभयो।
म त यस्तै त छु त, मेरो पारा यस्तै हो।
निम्न यस्तो यो टोपी लगाऊ, म यता जान्छु।
अब मैले भाइ लाउनु पर्यो, ठिक छ त। छोरा यहाँ गर त। हिजै म आउनु पर्थेछ नि होइन, म नभएर तिमीहरूले ठगेर हैरान पारेछ नि,
ओ निस्पा कत्रो बास लगेर गएको।
ठग पार्टीहरू भएछ नि। हिजो म आएको भए तिमीहरूलाई म कति कतिको भारी बोका थिएँ भन्ने कुरा त।
र पनि ओसारेछ नि हिजो।
ओसार्नु त ओसारे पनि, तर कति पनि ओसारेन छ नि त, त्यत्रोजना थियौँ।
काठ पिल्सेर डोकामा, अझ डोकामा बोक्दै थियो उता लडाइँ फसाएर जङ्गल हिँड्नु।
यो एउटा सिक अट्टिएन रहेछ दाउरै।
बोको बोक्ने निदा लुचुयाले
लु कान्छा, यहाँभन्दा सक्दैन होला। के गरौँ भयो धेर भने निकाल्छु एउटा
भएको छैन, एउटा थपिनु।
थप्नु।
नेङहरू चाहिँ उति नै छ साथीहरू।
मिलाइ मिलाइ हाल्नु गर नि त फेरि हुन्छ। लु जा ठिकेर गरौँ न, हुँदैन काट्दै हुन्छ फेरि। ल अब तिम्रो पालो लाग्यो मेरो छोरा पनि, अब मेरो पालो लाग्छ फेरि। कुन बोकुम कुन बोकुम भयो कि साह्रो ठुलो ठुलो चपेटा रहेछ, सक्दै नसक्ने। हामीले त छोरी मान्छेले त चलाउनै नसक्ने रहेछ। यो बोक्नु पऱ्यो क्या, कतिको हलाउँछ, ट्राई गरी हेर्छु। चाहिँ यो सकेँ, यो बोकेर हिँड्दैछु। बाटो पनि फेरि कस्तो अप्ठ्यारो न अप्ठ्यारो छ। आऊ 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 आऊ, बिचैमा एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट। धमाधम रुख खसाउनुको धुन छ दाजुहरूको चाहिँ। अहिले चाहिँ हामी यतिजना भेला भइसकिसक्यौँ।
तपाईँ चाहिँ भिडियो गर्ने सिस्माले पोलेर झनै मार्छ कि
मैले लिएर पोलिदिएको हो त।
नानाले त मार्नु लाग्नुभयो,
नमर न मेरो भाइ, नमर,
सिस्नो घारीमा लगाउनु भयो र।
मर भनेर काम लगाएको हो त मैले। नमर न नमर। सानो त्यत्रो पर पर चाहिँ किन गएको तिमी चाहिँ? यहीँ छ, यो लगेर जाने तिमीहरूले। यो आऊ यहाँ आऊ, यता हेर रायन।
के चल्दैछ त जिन्दगीमा? छुट्टी त नभएकै ठिक होइन। दुईजना चाहिँ ऊ माथि टापुमा हुनुहुन्छ, लडी झर्नुभयो भने चाहिँ के हुने हो हालत त। यता पल्टाउन आँटेको हो। ए कान्छालाई चाहिँ यहाँ सिस्नुले पोलाएर यहाँ मलाई गराउँदैछ। हिँडेको तिमी? भाइलाई एउटा सानो बोकाइदेऊ त। निस्मा, ओ निस्मा, आऊ यहाँ लिनु। एउटा एउटै लगाउने हो नि त, अनि कति घट्छ। गर्मीले चाहिँ हैरान लगायो। निस्मालाई पनि ल यहाँ यहाँ म लगाइदिन्छु। भात खानु कस्तो हुँदो रहेछ? भात पकाउने दाउरा त बोक्नु पऱ्यो त। खोटाङ्गे राईहरू। आयो।
अब यो लगेर जानु।
ठुल्ठुलो त खालि मै मात्र हो नि त बोक्ने, छोरीले सक्दैन भन्छ।
कोही भान्जा भन्दैछ, कोही भतिज भन्दैछ। जो गर्दा चाहिँ भतिज भनेको सुन्दैछु, खासमा त भान्जा चाहिँ होइन त।
भतिज हो।
होइन भान्जा नि मा दिदीको छोरा होइन अनि?
दिदीको छोरा नै आफ्नै दाजुले लिएपछि चाहिँ
ल छिटो
के भन्छ, आफ्नै दिदी आफ्नै दाजु।
मावली दिदी अनि आफ्नै दाजुले लिएपछि चाहिँ के हुन्छ?
छिटो बकाने।
दाजुपट्टि साइनो जित्छ कि दिदीपट्टि साइनो जित्छ?
अन्त उचालेर चाहिँ केमा लाएर लाने? सक्दैनौ, अप्ठ्यारो छ बाटो। होस् गिराउनु भएछ नि।
लामो लामो त के हुन्छ?
नलानु कान्छ, नलानु लड्छौ कि अहिले गिर्नुहुन्छ दाजुहरूले। नि सब मसिनो मसिनो सक्ने सक्ने लानुपर्छ कि।
नमस्ते हजुर, यहाँ यस्तै छ जिन्दगी, के गर्नु।
ल है, पर बुढाहरूले देख्छ अब
नानाले दाउरा काट्नु लगाउनु भएर यहाँ मुढाले किटाणु मार्न लागिसक्यो हजुर।
कान्छी बहिनीले।
के गर्नु मेरो भान्जा यता नखिच्नु उता खिच्नु।
के गर्नु मेरो भान्जा भन्छ नाना।
हो त।
अनि ल्याउने भए त ल्याउनु नि, ल्याउने भनेको ल
नल्याउने अरे।
के गर्नु भाउजू भन्दै थियो। अस्ति माथि तोङ्गा लिनु आएको बेला
अनि तोङमा लिनु गएको त उतै हराएको हराएकै त होइन।
गफ लडाएर अनि तोङ्गा तल लगेर भनेको माथि नै खान्छु भन्दा।
म चाहिँ मेरो तोङमा चाहिँ छ होला, फेकेको छैन होला, त्यतिकै लिएर आऊ भनेको त उतै मासियो कान्छालाई।
अनि तपाईँ फोन गरेर भन्नु पर्दैन थियो त नि।
उसलाई नै भन्नुपर्ने। भाग्यले त देखेँ होइन, धनकुटाको मान्छे काठमाडौँमा आएर दाउरा काट्नु।
हैरान छ हैरान।
हैरान छ हौ, काठमाडौँमा बसाइ छ। यति भइसक्यो हामीले काटेको हाँगा चाहिँ, खाजा खाएर आएदेखि काटेको। दिनभरिमा चाहिँ यति हो साथी गाइज, यति काम गरियो दिनभरिमा। केटाकेटी यहाँ खेल्दै रहेछ। यी 3 भागको एक भाग चाहिँ आयो होला, अझै 2 भाग चाहिँ जङ्गलमै होला हाम्रो दाउरा। अनि यता यो चाहिँ मैले काँक्रालाई थाँक्रा लगाउनु भनेर टक्कसँगले लिएर यहाँ राखेको छु। काँक्रालाई थाँक्रा भनेर राखेको हो, थाँक्रा लगाउने हो। केटाकेटीहरूको काम छैन, यहाँ खेल्दै बस्दै रहेछ सबजना। अब अझै ल्याइसक्नु कहिले हो? खोइसक्यो आज, खोइसक्यो काम, काम खोइसक्यो बाबै, काम खोइसक्यो।
चिर्ने रहर पनि गरी पो हाल्यो त। ल चिरेर देखाऊ त पङ्की पङ कतिको रहेछौ।
मन्चुरो त गाडिने नै भयो है।
यस्ता छन् अनि के